भागमभागको जिन्दगीलाई एकैछिन बिसाउँ। जति नै दुःख, कष्ट र पीडाबाट गुज्रिरहे तापनि आफ्नो एक मिठो मुस्कानले आफू पनि खुसी बनौँ र सारा संसारलाई खुसी बनाऊ। हेलो, सलाम, दर्शन अनि नमस्ते। Welcome to everyone, it's me Puja Shrestha and you're watching Fun Tanatan. र आज फन टनाटनमा हामी रमाइलो कुराकानी त गर्ने नै छौँ, साथमा भने केही फनी र ट्रिकी खालको क्वेसन मैले लिएर आएको छु र त्यो क्वेसनको एन्सर तपाईँ दिन चाहनुहुन्छ भने तपाईँले कल गर्नुपर्ने हुन्छ 015555120मा। सो यो नम्बरमा कल गरेर तपाईँ कुराकानी गर्न सक्नुहुनेछ र एन्सर पनि दिन सक्नुहुनेछ। र एन्सर मिलाएको खण्डमा it's okay, तर नमिलेको खण्डमा भने तपाईँले हामीलाई रमाइलो गराउनुपर्छ, यानि कि इन्टरटेन गराउनुपर्छ। हजुर, पक्कै पनि कल भने फटाफट गर्न थालिहाल्नुहोस्। भनिन्छ नि, एउटा सुखले हजारौँ दुःखलाई बिर्साइदिन्छ। पक्कै पनि आजदेखि हामी के प्रण गरौँ भने हजारौँ दुःखलाई बिर्सिएर एउटा सुखलाई सम्झिनेछौँ भन्दै अहिलेको लागि भने एउटा short commercial break. Stay tuned MTH channel.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
Welcome back once again. तपाईँ हेर्दै हुनुहुन्छ फन टनाटन र साथमा छु म पूजा। हजुर, भनिन्छ बितेको जीवनलाई कहिले याद नगर्नु, भाग्यमा लेखिएको कर्मसँग कहिले पनि गुनासो नगर्नु। जिन्दगीमा जे हुन्छ त्यो त भएर नै छाड्छ, भोलिको चिन्ताले आजको खुसीलाई बर्बाद नगर्नु। हजुर, पक्कै पनि आजको खुसीलाई हामी बर्बाद गर्ने छैनौँ र हाम्रो कलरहरूसँग म कुरा गर्न एकदमै आतुर भइरहेको छु। सो फर्स्ट कलरलाई म वेलकम गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ? हेलो।
हेलो।
हेलो, नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट को बोल्नुभयो?
म तेह्रथुमबाट समीक्षा लिम्बू।
तेह्रथुमबाट समीक्षा लिम्बू। अनि समीक्षाजी सन्चै हुनुहुन्छ?
म एकदम सन्चै छु। अनि हजुरलाई?
मलाई पनि सन्चै नै छ।
यसो हेर्दा त चिसो लागिरहेको जस्तो देखिरहेको भोइसहरू।
हो र? त्यस्तो खासै चिसो त छैन, अलिअलि होला।
हजुर।
ओके, सो समीक्षाजी, हजुर चाहिँ स्टडी गर्नुहुन्छ?
हजुर। हजुर, स्टडी नै छ।
हजुर, स्टडी गर्नुहुन्छ। अनि स्टडी बाहेक अरू पनि केही एक्स्ट्रा एक्टिभिटिजहरू?
छैन, घरमै बस्छु, मम्मी बाबालाई हेल्प गर्छु, त्यही हो।
मम्मी बाबालाई हेल्प गर्नुहुन्छ है। सो हजुर चाहिँ घरकै काममा चाहिँ काम गर्न रुचाउनुहुन्छ?
हजुर, अनि स्टडी पनि छ, कलेज जान्छु, त्यही।
ओके, ओके। सो हाम्रो समीक्षाजीलाई चाहिँ ड्याड ममलाई हेल्प पनि गर्नु हुँदो रहेछ, त्यो त एकदमै ठुलो कुरा हो नि, होइन र समीक्षाजी?
हजुर।
ओके, सो हजुरले चाहिँ हाम्रो कार्यक्रम आज स्टार्टिङदेखि हेरिरहनु भएको छ कि भर्खरै मात्र टिभी अन गर्दै हुनुहुन्छ?
म चाहिँ योभन्दा अलिकति बिजी थिएँ है अगाडि, त्यही भएर भर्खर मात्रै अन गरेको टिभी।
ओके, केही छैन, म भने भनिदिइहाल्छु। आजको कार्यक्रममा मैले चाहिँ अलिकता रमाइलो र केही अलिकता ट्रिकी पनि छ, त्यो क्वेसन चाहिँ म तपाईँलाई सोध्छु है।
हजुर।
अनि हजुरले सक्नुभयो भने एन्सर दिनुहोस्, अनि एन्सर दिनु भएन भने चाहिँ हजुरले चाहिँ यसो रमाइलो गर्नुपर्छ ल।
हुन्छ।
ओके, सो समीक्षाजीको लागि क्वेसन छ, रेडी हुनुहुन्छ?
रेडी नै छु।
ओके, सो क्वेसन रहेको छ 3 र 4। 3 र 4 को बिचमा के चाहिँ राख्यो भने 3 भन्दा ठुलो र 4 भन्दा सानो हुन्छ होला है?
क्वेसनै बुझिनँ, फेरि भनिदिनु त।
हजुर, क्वेसन चाहिँ कस्तो छ भने 3 र 4, हजुरलाई नम्बर त बुझ्नुभयो नि?
हजुर।
3 र 4 को बिचमा के चाहिँ राख्यो भने 3 भन्दा ठुलो र 4 भन्दा सानो हुन्छ?
यो हजुरले भन्नुभएको थियो 3 र 4 भन्नुभएको थियो, त्यो र नै होला सायद।
अलिअलि चाहिँ मिलाउन खोज्दै हुनुहुन्छ हजुरको चाहिँ है समीक्षाजी।
हजुर।
हजुरको अलिअलि एन्सर त मिल्न खोज्दैछ है, यसो सोच्नुहोस् न।
3 पछाडि र र 4 भन्नुभयो है, 3 र 4। त्यसमा रबाट चाहिँ
हजुर, 3 र 4 को बिचमा भनेको मैले।
र नै होला।
र नै चाहिँ अलि होइन होला कि? समीक्षाजीलाई एन्सर अलिकति भन्न गाह्रो भयो जस्तो छ है।
हजुर।
ओके, केही छैन, मान्छेलाई सबै कुरा आउँछ भन्ने पनि त हुँदैन नि, होइन र?
हजुर।
ओके, सो हजुरले चाहिँ एन्सर दिनुभएको छैन। सो एन्सर दिएन भने के हुन्छ हजुरलाई थाहा छ नि?
थाहा त छ, तर आज मसँग त्यस्तो केही प्रतिभा छैन।
केही प्रतिभा नभए पनि यसो हल्का हुन्छ नि, एक दुई लाइन गीत यसो गाउँदाखेरि पनि त हुन्छ नि, हुन्छ नि, आफू रुममा बसिराख्दाखेरि पनि यसो रमाइलो गर्नको लागि गीत सित गाइन्छ नि त।
एउटा छोटो भावना भन्नुहुन्छ?
हुन्छ, भावना भन्दाखेरि पनि हुन्छ। सुरु गर्नुहोस् है त।
हुन्छ। चाहना मरेर गए पनि, इच्छाहरू टुक्रा टुक्रा भए पनि, जिन्दगीको प्रत्येक क्षणमा एक मुस्कानमा सबै पीडा लुकाउने कोसिस गर्नुहोस्, तब मात्र आफ्नो जिन्दगी जिन्दगीको गन्तव्य चुम्न सक्नुहुनेछ।
हजुर, एकदम पक्कै पनि है। लाइफमा हुन्छ नि अब कस्तो कस्तो मोडहरू आउँछ कि है, त्यो सबै चाहिँ मोडहरूमा चाहिँ स्ट्रगल गर्दै आफ्नो चाहिँ जुन एचिभमेन्ट पाउनु पर्ने हो नि त्यो चाहिँ पाउन चाहिँ छोड्नु हुँदैन कि, स्ट्रगल गर्न छोड्नु हुँदैन है समीक्षाजी।
हजुर,
ओके, हजुरको भावना एकदमै राम्रो थियो है। र अघिको क्वेसनको एन्सर तपाईँलाई सुन्न मन छ कि छैन?
एकदमै सुन्न मन छ।
एकदमै सुन्न मन छ है। सो क्वेसनको एन्सर भनेर रहेको थियो 3 र 4 को बिचमा के राख्यो भने 3 भन्दा ठुलो र 4 भन्दा सानो हुन्छ। त्यसको एन्सर भनेर रहेको छ 3.4, 3.4 है, बुझ्नुभयो?
बुझेँ।
ओके, सो केही छैन है, समीक्षाजीसँग रमाइलो कुराकानी भयो है। अनि आजको लागि भने हामी छुट्टिन्छौँ, फेरि फेरि कल गर्दै रहनु होला समीक्षाजी। Okay, bye bye.
हस्, बाई बाई।
सो समीक्षा लिम्बू हुनुहुन्थ्यो तेह्रथुमबाट, उहाँसँग रमाइलो कुराकानी भयो। एन्सर चाहिँ अलिकति मिलाउनु भएन, केही छैन। सो नेक्स्ट कलरले पक्कै पनि एन्सर मिलाउनुहुन्छ भन्ने मैले ठुलो आश लिएको छु। सो अब भने फेरि पनि ढिला नगरिकन, यानि कि म मात्रै नबोलिकन भने हाम्रो कलरसँग कुराकानी गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ उहाँलाई welcome गरिहालौँ। हेलो।
हेलो।
हेलो, नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काँडाघारी पेप्सी कोलाबाट सिमरन नेउपाने।
काँडाघारी पेप्सी कोलाबाट सिमरन नेउपाने बोल्दै हुनुहुन्छ।
हजुर।
अनि सिमरनजीको नाम कति राम्रो रहेछ है।
हजुर, धन्यवाद।
अनि होइन कि मेरो आफ्नो एकजना रिलेटिभको नाम पनि सिमरन हो कि, त्यही भएर धेरै मन पर्यो।
हजुर।
ओके, सो सिमरनजी सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु, तपाईँलाई?
मलाई पनि एकदमै सन्चै छ है।
हजुर।
अनि केमा बिजी हुनुहुन्छ आजकल?
आजकल खासै केही छैन, एक दुईवटा क्लासेसहरू लिएको छु, त्यतै जान्छु आउँछु, त्यस्तै हो।
ओके, हजुर, क्लासेस चाहिँ के को लिइरहनुपर्छ हजुरले?
हजुर, अब यस्तै डान्स क्लासहरू छ, आर्ट क्लास यस्तै।
हजुर, सो हजुरलाई चाहिँ डान्स चाहिँ एकदम मनपर्छ जस्तो छ है, क्लास नै लिने भइसकेपछि त।
हजुर, होइन, भर्खर भर्खर सुरु गरेँ, अलिअलि रहर लाएर।
ओके, पक्कै पनि रहर लागेर त हो नि होइन, मान्छेले काम सिकेर त्यसपछि अगाडि बढ्नु होइन र सिमरनजी?
हजुर।
सो सिमरनजीले चाहिँ आज हाम्रो कार्यक्रम स्टार्टिङदेखि हेर्नुभएको छ?
हजुर, म हेरिरहन्छु, पहिला पहिला पनि हेर्थेँ हजुरको प्रोग्राम, एकदम मनपर्छ, आज पनि सुरुबाटै हेरेको।
Okay, thank you so much है। हेरिरहनुपर्छ, माया पनि गरिरहनुपर्छ, अनि हामीलाई पनि त राम्रो लाग्छ नि होइन र?
हजुर हजुर, पक्कै पनि।
ओके, सो सिमरनजीले चाहिँ प्रोग्राम हेर्नु हुँदो रहेछ। आज के हुन्छ हजुरलाई थाहा छ?
हजुर, थाहा छ, हजुरले चाहिँ क्वेसन गर्नुहुन्छ, मैले चाहिँ आन्सर गर्नुपर्छ।
हजुर हजुर, पक्कै पनि क्वेसन म सोध्छु, हजुरलाई एन्सर आउँछ भने दिनुहोस्, अनि एन्सर आउँदैन भने केही छैन है।
हस्
सो सिमरनजीको लागि क्वेसन राखिहालौँ है।
हस्, हुन्छ।
सो सिमरनजीको लागि क्वेसन छ, पानी परेको बेलामा नेपालको राष्ट्रपतिले कस्तो खालको छाता ओढेकी हुन्छन्?
हजुर, कस्तो खालको छाता?
हजुर, कस्तो खालको छाता ओढेकी हुन्छन् होला हाम्रो राष्ट्रपतिले पानी परिरहेको बेलामा?
नर्मलै छाता ओढ्छिन् होला नि। अरूले जस्तो ओढ्छन् राष्ट्रपतिले पनि त्यस्तै ओढ्छिन् होला नि।
एन्सर चाहिँ मिलाउन खोज्दै हुनुहुन्छ हजुरले पनि।
हजुर।
हाम्रो अघि समीक्षाजीले पनि एन्सर मिलाउन खोज्दै हुनुहुन्थ्यो तर मिलेन है। सो हजुरले पनि मिलाउन खोज्दै हुनुहुन्छ, सो ट्राई गर्नुहोस् न है, यसो सोच्नुहोस् के चाहिँ होला भनेर।
हजुर।
पानी परिरहेको बेलामा कस्तो खालको छाता ओढेकी हुन्छन् होला हाम्रो राष्ट्रपतिले?
खोइ थाहा नै भएन। अब अरूले जस्तो ओढ्छन् राष्ट्रपतिले त्यस्तो छाता त ओढ्छिन् होला नि।
त्यस्तै नै ओढ्छिन् होला है।
हजुर।
हजुरलाई एन्सर ट्याक्क चाहिँ आएन कि अलिकति चाहिँ थोरै मिलिरहेको छैन है।
हजुर, खै अब यति नै आयो।
सो केही छैन, केही छैन है।
हजुर।
सो हजुरलाई चाहिँ क्वेसनको एन्सर अलिक भन्न गाह्रो भयो जस्तो छ है, ठ्याक्कै यही हो भन्ने चाहिँ भएन कि।
हजुर। हजुर।
सो हजुरलाई क्वेसनको एन्सर अहिले नआएको खण्डमा भने हजुरले के गर्नुपर्छ त्यो पनि त थाहा छ होला है।
हजुर, अब खै मलाई खासै केही गर्नै आउँदैन।
होइन, केही छैन, मान्छेलाई सबैलाई चाहिँ केही न केही गर्न आउनै पर्छ भन्ने पनि त हुँदैन नि होइन र सिमरनजी?
हजुर।
हजुरलाई जे आउँछ हल्का फुल्का हुन्छ नि गीत गाउन अथवा चाहिँ सर्ट स्टोरीहरू पनि भन्न सक्नुहुन्छ, गजल भन्न सक्नुहुनेछ अथवा पोएम नै भन्न सक्नुहुनेछ। हजुर के भन्न रुचाउनुहुन्छ?
हजुर, म एउटा सर्ट स्टोरी भन्छु नि त है।
ओके, हुन्छ।
स्टोरीको शीर्षक चाहिँ आमा रहेको छ होइन।
ओ सिट।
अब स्टोरी चाहिँ यसरी सुरु हुन्छ।
हजुर
एउटा मानिस चाहिँ होइन प्रत्येक दिन एउटा जङ्गलमा गएर चाहिँ मादल बजाउने गर्थ्यो।
हजुर
अनि त्यही समयमा चाहिँ कहीँबाट एउटा मृगको बच्चा आएर चाहिँ नजिकै बस्ने गर्थ्यो होइन सधैँ। अनि एक दिन चाहिँ त्यो मानिसले मृगको बच्चालाई प्रश्न गर्यो, सोध्यो होइन, मेरो गायन राम्रो कि ताल राम्रो, जसकारण तँ सधैँ यहाँ आएर बस्छस्?
हजुर हजुर हजुर।
अनि त्यो मृगको बच्चाले जवाफ दियो, मलाई थाहा छैन कि तपाईँको गायन राम्रो कि ताल, म त केवल यति जान्दछु कि तपाईँको मादलमा रहेको छाला मेरी आमाको, र जब यसलाई तपाईँले पिट्नुहुन्छ मलाई लाग्छ मेरी आमाले पुकार्दैछिन्।
सो स्विट के, एकदमै हजुरको चाहिँ जुन यो स्टोरी थियो नि एकदमै मन छुने थियो, एकदमै राम्रो थियो कि जुन आमाप्रतिको कुराहरू भनेको छ नि यस स्टोरीमा, मलाई चाहिँ एकदमै मन पर्यो सिमरनजी।
हजुर, मलाई नि एकदम राम्रो लागेको थियो स्टोरी होइन सुन्नासाथ, त्यही भएर नै तपाईँसँग पनि सेयर गरौँ कि भनेर भनेको।
हजुर, thank you so much है, मलाई एकदमै मन पर्यो। ओके, सो हजुरसँग चाहिँ एकदमै रमाइलो कुराकानी भयो, हजुरको स्टोरी त झनै राम्रो थियो है।
हजुर,
सो आजको लागि पनि हामी छुट्टिनुपर्छ र फेरि पनि कल गर्दै रहनुहोला है। आजको लागि छुट्टिन्छ, बाई बाई।
हस्, बाई बाई।
ओके, सो उहाँ हुनुहुन्थ्यो सिमरन न्यौपाने काँडागाडी पेप्सी कोलाबाट। उहाँसँग पनि रमाइलो कुराकानी भयो र एन्सर चाहिँ उहाँको पनि मिलेन र उहाँले चाहिँ सर्ट स्टोरी हामीलाई सुनाउनु भयो, एकदमै राम्रो स्टोरी थियो। र मैले उहाँलाई क्वेसन सोधेको थिएँ र उहाँले क्वेसनको एन्सर थाहा पाउनु भएन। ठिकै छ, केही छैन, हामीलाई हेरिरहनु भएको छ होला। र अघिको क्वेसनको एन्सर भने रहेको थियो, पानीले भिजेको छाता ओढेकी हुन्छन्। पक्कै पनि पानी परेको बेलामा छाता भिजेको नै हुन्छ र सबैजनाले भिजेकै छाता ओढेको हुन्छन्। हजुर, एन्सर चाहिँ एकदमै रमाइलो पनि रहेको थियो। सो हाम्रो अरू पनि कलरहरूले कल गरिरहनु भएको छ, तर त्योभन्दा अगाडि भने म एउटा सर्ट कमर्सियल ब्रेक लिन चाहन्छु। हेर्दै रहनुहोला MTH channel.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself.
Come to us. We are Media Training House and Entertainment.
Welcome back once again. तपाईँ हेर्दै हुनुहुन्छ फन टनाटन र साथमा छु म पूजा। हजुर, पक्कै पनि आज एकदम रमाइलो भइरहेको छ, मलाई चाहिँ एकदम रमाइलो भइरहेको छ र साथै हाम्रो हेरिरहनु भएको दर्शकहरूलाई पनि एकदमै रमाइलो भइरहेको होला। र अहिले भने म कल लिने क्रममा नै छु। सो फेरि पनि हाम्रो कल भने आइ नै सकेको छ। कहाँबाट को कलर हुनुहुन्छ उहाँलाई welcome गरिहालौँ। हेलो, नमस्कार।
हेलो, नमस्ते दिदी,
नमस्ते, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सीता पाइलाबाट माया गुरुङ।
सीता पाइलाबाट माया, मेरी माया। ओके, माया गुरुङ, सन्चै हुनुहुन्छ मायाजी?
एकदमै सन्चै छ, अनि हजुरलाई कस्तो छ?
मेरो पनि एकदमै सन्चै छ। हजुरको नाम कस्तो राम्रो क्या है।
धन्यवाद।
Thank you. Okay, so हाम्रो मायाजी के गर्नुहुन्छ? स्टडी, जब अथवा कुनै चाहिँ व्यापार वगेरा केही गर्नुहुन्छ कि?
स्टडी मात्रै गर्छ, अरू केही छैन।
स्टडी मात्रै गर्नुहुन्छ है। कुन लेभलको स्टडी गर्दै हुनुहुन्छ मायाजी?
म bachelor first year.
Bachelor first year है। सो हजुरको एक्जाम सक्यो?
छैन, सुरु नै भएको छैन।
ए, आउनु लागेको भएर होला कि अलिकति बिरामी परेको जस्तो बोलिरहनु भएको छ त हजुर।
हजुर, अलि सन्चो छैन कि मलाई चिसो लागिरहेको छ।
ए, अब इक्जाम आयो भनेर डरले त होइन नि?
होइन, कहाँ डराउनु।
हजुर, केही छैन है। सो बेस्ट अफ लक भन्न चाहन्छु, ढिलै भए पनि जहिले इक्जाम हुन्छ अहिलेदेखि नै म बेस्ट अफ लक भनिदिन्छु है हजुरलाई।
हजुर, thank you, thank you.
Okay, so हाम्रो मायाजीको चाहिँ अब स्टडी बाहेक अरू कुनै हुन्छ नि एक्स्ट्रा एक्टिभिटिजहरू, अरू केही गर्न मनपर्छ हजुरलाई?
के गर्नु मनपर्छ? मलाई गीत गाउनु मनपर्छ, डान्स गर्नु मनपर्छ, घुम्न मनपर्छ, सबै मनपर्छ।
हजुर त पुरा एक्सप्रेसनको साथ नै बोलिरहनु भएको जस्तै गरेर आवाज आइरहेछ क्या हजुरको।
एकदम फिल आउँछ कि आफूलाई मन परेको चिज भन्दाखेरि एकदम भित्रैबाट।
अफकोर्स आउँछ कि, मलाई पनि एकदमै आउँछ कि, अहिले पनि आइराखेको छ कि अनि।
त्यही देखिरहेको छु।
ओके, सो मायाजीलाई डान्सिङ पनि मन पर्दो रहेछ, ट्राभलिङ पनि मन पर्दो रहेछ है।
हजुर हजुर।
सो हजुर चाहिँ धेरै जसो घुम्नु नै हुन्छ है क्या
घुम्छु भनौँ न।
हो? ओके, सो हजुरले हाम्रो कार्यक्रममा चाहिँ कतिको माया गर्नुहुन्छ नि?
यस्तो माया गर्छु कि त्यही भएर म जहिले कल गर्छु क्या।
Oh wow, thank you so much. So मायाजीले एकदमै धेरै माया गर्नु हुँदो रहेछ है। हजुरको नामै माया, मायै माया, जता पनि मायै माया,
नाम अनुसार त चल्नु परिहाल्यो नि।
एकदमै चल्नै पर्छ कि है मायाजी।
हजुर।
सो हजुरले चाहिँ कार्यक्रम हेर्नु हुँदो रहेछ, आज चाहिँ के गरिन्छ हजुरलाई थाहा छ?
हजुरले क्वेसन गर्नुहुन्छ, हामीले एन्सर दिनुपर्ने हुन्छ।
हजुर मायाजी, पक्कै पनि आज क्वेसन सोध्छु र तपाईँले एन्सर दिनुपर्ने हुन्छ, यसका लागि रेडी हुनुहुन्छ होला नि?
एकदम।
हजुर पक्कै पनि रेडी हुनुहुन्छ, हजुर जस्तो छ है, आवाजले थाहा भइरहेछ।
हजुर
सो हजुरको लागि क्वेसन राखौँ।
हजुर, हुन्छ।
हजुरको लागि क्वेसन रहेको छ, पकाउँदाखेरि मेरो बाहिरी भाग फाल्छौ तर खाने बेलामा मेरो बाहिरी भाग खान्छौ र भित्रको फाल्छौ, म को हुँ?
पकाउँदाखेरि
पकाउँदाखेरि चाहिँ मेरो बाहिरी भाग फाल्छौ तर खाने बेलामा चाहिँ बाहिरी खान्छौ र भित्रको फाल्छौ, के चाहिँ होला त्यो? मायाजी, मायाजी के होला है?
सोच्दै थिएँ कि अब सोच्न टाइम लाग्छ नि।
यसो सोच्दै हुनुहुन्थ्यो, पक्कै सोच्नु पऱ्यो नि, सोच्नुपर्छ, पर्छ पर्छ।
त्यसको लागि त टाइम छ नि अलिकति। सो मायाजी सोच्दै हुनुहुन्छ, म भने कुराकानी गर्दैछु मायाजीसँग। मायाजीले सोच्नुभयो?
सोचेँ, सोचेँ, मकै होला सायद।
ओहो, कति ट्यालेन्टेड हो के तपाईँ त।
एकदम मल्टी ट्यालेन्टेड।
एकदमै, एकदमै, एकदमै। मैले अघि स्टार्टिङमै गेस गरिरहेको थिएँ कि हजुरको आवाजले जुन हुन्छ नि, जुन तरिकाले बोलिरहनु भएको थियो नि, हजुर चाहिँ मल्टी ट्यालेन्टेड पर्सन नै हुनुहुन्छ जस्तो लागिरहेको थियो। सो हजुरको एन्सर एकदमै राइट भएको छ, पक्कै पनि मकै नै हो है। हजुरलाई मकै चाहिँ कतिको मिठो लाग्छ?
एकदम मनपर्छ, त्यही भएर ठ्याक्कै एन्सर आइहाल्यो नि।
हो है, मलाई पनि एकदम धेरै मनपर्छ के तर है मकै पिरो अचारसँग कस्तो मिठो हुन्छ है।
मुखबाट पानी आएन भने।
एकदमै आइसक्यो मलाई, म यो प्रोग्राम सकिसकेर पक्कै खान जान्छु कि अनि।
हस्, हामी सँगै जाउँ न, आउनु न, सँगै भेटौँ।
ओके, ओके, कल गर्नुहोस् है त फेरि।
हस्, हस्।
ओके, सो मायाजीलाई पनि मकै मनपर्ने रहेछ, मलाई पनि मनपर्ने रहेछ है। ठिकै छ, कहिलेकाहीँ मिलिहाल्छ कि यस्तो कुराहरू है। सो मायाजीको एन्सर एकदम राइट भएको छ र हजुरसँग चाहिँ कुराकानी एकदमै रमाइलो भइरहेको छ है।
हजुर।
अहिलेको लागि छुट्टिनुपर्छ कि मायाजी?
अब तपाईँको टाइम पनि बित्यो।
सो फेरि पनि कल गर्दै रहनु होला मायाजी, आजको लागि भने हामी छुट्टिन्छौँ, ओके?
हस्, बाई बाई।
हस्, बाई बाई। सो माया गुरुङ हुनुहुन्थ्यो सीता पाइलाबाट। उहाँसँग चाहिँ रमाइलो कुराकानी त भयो नै, साथैमा उहाँले एन्सर पनि एकदमै राइट दिएर जानुभएको छ। सो आजको लागि पनि हाम्रो कलरहरूसँग कुराकानी गर्दा गर्दै, क्वेसन सोद्धा सोद्धै र एन्सर पाउँदा पाउँदै र कतिजनाले एन्सर पनि मिलाउनु भएन, केही छैन। यतिकै रमाइलो कुराकानी गर्दा गर्दै भने कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। सो कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको हुनाले मैले भने अब बिदा माग्नुपर्ने हुन्छ। सो म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। Be happy, be healthy, take care and bye bye.